आदरणीय दर्शक महानुभाव नमस्कार। आपन धर्म आपन इमान कला संस्कृति आपन पहिचान भन्ने मूल नारा सहित थारूहरूको नयाँ वर्ष एवं महान पर्व माघी पर्वको अवसरमा सरावल गाउँपालिका वडा नम्बर 2 मनरीमा 20औँ माघी महोत्सव मेलाको आयोजना भइरहेको छ। यस मेला परिसरमा के कस्ता गतिविधिहरू अहिलेसम्म अगाडि बढाइएको छ, यही पुस 30 गतेदेखि माघ 2 गतेसम्म मेला सञ्चालन भइरहेको छ। तसर्थ यस मेलाबारे के कस्ता मेलाका गतिविधिहरू अगाडि बढाइएको छ, के कस्ता तयारीहरू गरिएको छ, यस सन्दर्भमा मेला श्रीराम युवा प्रतिष्ठानका अध्यक्ष चक्रमणी चौधरीसँग कुराकानी म गर्न चाहन्छु। चक्रमणीजी, राष्ट्र दैनिकमा स्वागत छ। अहिले 20औँ माघी महोत्सव मेलाको तयारी गरिरहनु भएको छ, के कस्ता तयारीहरू अगाडि बढाइरहनु भएको छ?
सबभन्दा पहिला त नमस्कार। म श्रीराम युवा प्रतिष्ठानको अध्यक्ष चक्रमणी चौधरी र अहिले चाहिँ हामीले 20औँ माघी महोत्सवको तयारीमा छौँ। अहिले हाम्रो माघी महोत्सव यो 20औँको तयारी भन्दाखेरि हाम्रो मञ्चहरूदेखि लिएर बजार व्यवस्थापनदेखि लिएर भलिबल खेलका र डेमो कबड्डी खेलकाहरू सम्पूर्ण फिल्डहरू अहिले सब व्यवस्थापन भइसकेछ र सांस्कृतिक टोलीहरू जुन आउनेछन् तिनीहरूको पनि दर्ता क्रम एकदम जारी नै छ र यसमा अनुमानित जुन आउने दर्शकहरू छन् त्यो दर्शकहरूको भिडलाई रोक्ने, भिडलाई कन्ट्रोल गर्ने सब व्यवस्थापन हामीले आफ्नो ठाउँबाट जसरी हुन्छ त्यो हामीले लागिरहेछौँ।
गत वर्ष र अहिलेमा के फरक हुन सक्छ?
गत वर्ष भन्दा अहिले के फरक छ भने जस्तो कि पोहोर साल हामीले व्यवस्थापन पक्षमा अहिले हामी कमजोर थियौँ। अहिले चाहिँ अहिलेको अवस्थामा व्यवस्थापनमा चाहिँ अहिले हामीले सुधार गरेका छौँ। पोहोर साल जस्तो अब यहीँ हाम्रो बिल्डिङ बनेको थिएन, बिल्डिङ भयो, यहाँ मञ्चको कुरा भयो, भलिबलका खेल भयो, त्यो प्राइजहरूमा जस्तो अलिक कम थियो भलिबलका, त्यसलाई हामीले वृद्धि गरेका छौँ। र यो चर्खी जस्तो बाल उत्थानका कार्यक्रम पोहोर साल थियो त अहिले त ल्याउन सकेनौँ। जस्तो फागुनमा चुनाव भएको कारणले चारैतिर माघी महोत्सव रहेको छ हैन, अनि प्रदर्शनी पनि रहेको छ र जताततै फोन गर्दाखेरि त्यो चर्खी उपलब्ध गराउन सकेनौँ। र त्यो बजारको लागि हामीले पुरै यो जति यता ठाउँ छ त्यो पुरै ठाउँ चाहिँ हामीले बजार व्यवस्थापनमा राखेका छौँ। बाल उत्थानको लागि हामीले सानो हैन पिङहरू के के सानो सानो पिङहरू यो साइडमा ल्याउने हामीले आउने कुरा भइरहेछ। अब आज होइन भोलि यहीँ पक्का आउँछ होला। त्यो बाल उत्थानको कुराहरू पनि ल्याउने कोसिस गरिरहेछौँ।
कति दिनको मेला सञ्चालन हुनेछ?
हाम्रो मेला भनेको पुसको 30 गतेदेखि माघको 2 गतेसम्म हाम्रो हुनेछ।
जस्तै थारूहरूको नयाँ वर्षको रूपमा माघी पर्वलाई मनाइन्छ, यो विशेष मुख्य विशेषता यो नयाँ वर्ष सँगसँगै थारूहरूको मुख्य विशेषताहरू के के रहेछ?
हजुर सर। यो थारूहरूको मुख्य विशेषता भनेको हामीले परापूर्वकालदेखि हाम्रो रीति रहनसहन जुन रहेको छ त्यो रहनसहनलाई हामीले हाम्रो आउने पिँढी आउने युवाहरूमा सार्ने र त्यो हामीले गरेको कुराहरू देख्ने अनि सिकाउने कुरा गरिरहेछौँ। र यो नयाँ वर्ष हामीले माघी पर्व मनाउनुको कारणको हामी थारू जातिले के गर्छन्, यसलाई माघी पर्वलाई नयाँ वर्षको रूपमा मनाउने भएको कारणले यसलाई हामीले माघी पर्वलाई एउटा भव्य र सभ्य तरिकाले हामी मनाउने गर्छौँ।
कति दर्शकहरूको आकलन गर्नुभएको छ?
अहिले त अब पोहोर सालको हाराहारीमा यो अहिले मिडियाबाजी अनुसार तपाईँहरूको सहयोगले गर्दाखेरि यहाँ हामीले अहिले चाहिँ अनुमानै गर्न सकिरहेको छैनौँ। जुन हिसाबले हाम्रो मिडियाबाजी गरिरहेका छन्, दर्शकहरूको आउने क्रम अहिले जब यति बन्दा पनि अहिले मेला नलाग्दा यो महोत्सव नसञ्चालन हुँदा अहिले आएर यहाँ हेरेर गइरहेछन् मान्छेहरू, अहिले भन्न सकिन कति आउँछन् भनेर।
जस्तै सांस्कृतिक मनोरञ्जनात्मक प्रस्तुतिहरूमा के के हेर्न पाइन्छ?
सांस्कृतिकमा जस्तो हाम्रो थारू संस्कृति त रहिरहन्छ, तर हामीले थारूकै कलाकारहरू अथवा विभिन्न जात जातिका कलाकारहरू जुन हुन्छन् त्यो कलाकारलाई पनि आमन्त्रित गरेछौँ। त्यो कलाकारहरू पनि आउनेछन्। त्यो कलाकारहरूको गीत अनि त्यसपछि नृत्यहरू हामीले हेर्न पाउनेछौँ।
जस्तै मनरी अब नवलपरासीकै उत्कृष्ट मेलाको रूपमा लिने गरिन्छ र थारू जातिको रीतिरिवाज संस्कृति जगेर्नाको लागि यस मेलाले कतिको महत्त्व राखेको छ?
अब माघी मेलाले भन्दाखेरि जस्तो हामीले सुरुवातमा गऱ्यौँ, तर यही देखेर हाम्रो यो मनरीको कार्यक्रम हेरेर जस्तो दसैँ भयो, तिहार भयो, यस्ता विभिन्न चाडपर्वमा पनि थारू सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेर थारू संस्कृतिलाई जगेर्ना गर्दै र थारू सांस्कृतिक कार्यक्रम आयोजना गरेर विभिन्न पर्वहरू मनाउने गर्दछन्।
यो थारू घर सचिवालय पनि बनेको छ। यहाँ तपाईहरूले अब प्राय थारूका वेशभूषादेखि लिएर उहाँहरूले प्रयोग गर्ने सामग्रीहरू पनि राख्नुहुन्छ।
हजुर।
यो विशेष गरी सङ्ग्रहालय नै सञ्चालन गरेर दीर्घकालीन योजना के छ यो जगेर्नाको लागि राख्ने?
यसमा चाहिँ हामीले एकदम सङ्ग्रहालय नै बनाउने जुन कुरा राख्नुभयो त्यसको लागि यहीँ हाम्रो एउटा बिल्डिङ बनिसक्यो सङ्ग्रहालयको कुरा लागि। र यसमा चाहिँ हामीले थायी रूपमै यो यहाँ जति हाम्रो यो नवलपरासी भन्दा अरू ठाउँमा जति थारूका रहनसहन वेशभूषाका किताब भयो, त्यसका सामग्री भयो, त्यो सामग्रीहरू हामीले थायी रूपमा एउटा भवन चाहिँ बनिसकेको छ। त्यसमा चाहिँ अब व्यवस्थापन गर्न मात्र बाँकी छ, त्यसलाई हामीले थायी रूपमै राख्ने योजना भइसकेको छ।
अन्त्यमा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा अब के भन्ने, सबैलाई यो माघी पर्वको सबभन्दा सबैलाई शुभकामना र यो माघी पर्व 20औँ माघी पर्वलाई माघी पर्वमा आउनुहोस् र यो माघी पर्वलाई भव्य र सभ्य रूपले सबै मिलेर सफल पारौँ। हस्, धन्यवाद।